दूधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ खन्न टनेल बोरिङ मेसिन टीबीएमको प्रयोग हुने भएको छ। सुनकोशी मरिणीको स्थलगत अवलोकन, विस्तृत अध्ययन तथा अन्तर्क्रियापछि 13 किलोमिटर लामो मुख्य सुरुङ खन्न टीबीएम प्रविधि प्रयोग गर्ने आयोजनाले निर्णय गरेको हो। आयोजनाको इटालियन परामर्शदाता ELC electro consult SPAले टीबीएमबाट मुख्य सुरुङ खन्न सम्भव भएको र त्यसै अनुसार गर्न सिफारिस गरेको छ। परम्परागत ब्लास्टिङ प्रविधिको सट्टा टीबीएमबाट सुरुङको निर्माण गर्दा 4 किलोमिटर लामो विभिन्न अडिट सुरुङहरू खन्नु नपर्ने, 8 किलोमिटर सहायक सडकहरू बनाउन नपर्ने, मुख्य र अडिट सुरुङ खन्न झन्डै 3600 टनेल विस्फोटक पदार्थ नचाहिने भएको छ। यसबाट सुरुङको चट्टान र माटो खन्ने काम घट्ने र 8 किलोमिटर सडक बनाउन नपर्ने गर्दा वातावरणीय प्रभाव घट्ने अध्ययनले देखाएको छ। यसअघि भेरी बबई र सुनकोशी मरिन डाइभर्सन आयोजनाको मुख्य सुरुङ टीबीएम प्रविधिबाट खनिसकिएको छ। दूधकोशी जलाशययुक्त आयोजना टीबीएम प्रविधि प्रयोग गर्ने नेपालको पहिलो जलविद्युत आयोजना हुनेछ। खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने दूधकोशी नदीमा यो आयोजना बन्दैछ।